हेर्नुभयो अघि होइन, जस्तो कस्तो छ उहाँको अवस्था अहिले?
ल होइन होइन, मेरो साथीहरू आउनुभयो साथीहरू।
मैले किन सोधिरहेको छु भने हामी सञ्चारकर्मीहरू जसलाई त्यहाँ उहाँको भिडियो खिच्न दिएको छैन, हिरासतमा राखिएको भनेर भनिरहेको छ, त्यसकारण।
यो अहिले जुन किसिमले ज्ञानेन्द्र शाहीले बोलेका कुराहरू छन्, ती कुराहरू भनेको यो राज्य सत्तालाई सहयोग हुने खाले कुराहरू छन्। यदि भोलि स्टेट फेलियर भयो भने यो राज्य सत्तामा बस्नेहरू कोही पनि जोगिनेवाला छैनन्। तसर्थ ज्ञानेन्द्र शाहीले बोलेका कुराहरू सकारात्मक हुँदाहुँदै पनि राज्य सत्ता डराएर जुन किसिमको एउटा चाहिँ के मानवता विरोधी बर्बर दमन किसिमले चाहिँ ढङ्गले चाहिँ जुन प्रहार भएर चाहिँ उहाँलाई कुटपिट गरेको छ, उहाँको चाहिँ के शरीरमा विभिन्न ठाउँमा निलाम छन् र अहिले तपाईँको चाहिँ यो शान्ति प्रक्रियाको समयमा, अहिलेको वर्तमान समयमा मानवतामाथि प्रहरीले एउटा निशस्त्र व्यक्तिमाथि हतियार बोकेका वर्दीधारी पुलिसले जुन किसिमले प्रहार गर्यो त्यो मानवता विरोधी कार्य हो, घोर निन्दनीय छ र त्यो कार्यको लागि चाहिँ के भनेदेखि देशव्यापी रूपमा चाहिँ आज विरोधको आवाज आइरहेका छन् र यो हाम्रो जुन मुभमेन्ट छ नेपालका लागि नेपाली मुभमेन्टमा चाहिँ के भनेदेखि लाई मात्रै प्रहार होइन, यो प्रहार भनेको 3 करोड जनताको भाग्य र भविष्यको लागि पनि प्रहार हो भन्ने कुराहरू म यहाँ निवेदन गर्दछु।
तपाईँ कानुन व्यवसायी पनि हुनुहुन्छ होइन, कानुनमा चाहिँ के छ, जस्तो हिरासतमा लिइसकेपछि कुनै व्यक्तिलाई यातना दियो भनेदेखि के हुन्छ यो भन्नुहोस् त।
यो मुलुकी फौजदारी संहिताको 157मा कसैले तपाईँको चाहिँ के भनेदेखि हिरासतमा लिएर तपाईँको चाहिँ के भनेदेखि पीडा दिन्छ, त्यसलाई चाहिँ के भनेदेखि दुःख दिन्छ, कुट्छ र त्यसलाई चाहिँ के भनेदेखि एकदम घायल बनाउने काम गर्छ भनेदेखि 5 वर्षसम्म कैद र त्यस पछाडि चाहिँ के भनेदेखि एउटा निश्चित जरिवाना पनि हुने व्यवस्था छ। 5 वर्ष कैद भनेको एउटा चाहिँ के फौजदारी अपराधमा चाहिँ 3 वर्षभन्दा माथि कैदको चाहिँ के भनेदेखि उसलाई पनि तपाईँको चाहिँ के भनेदेखि थुनामा राखेर मुद्दाको सुनवाईको प्रक्रिया पनि थुनामा राखेर त्यो प्रक्रिया चाहिँ के कारबाही हुनुपर्ने भन्ने व्यवस्था छ, कानुनी प्रावधान त्यो छ।
तपाईँलाई के लाग्छ यो कानुनी पाटो एउटा भयो होइन, जस्तो यो व्यवहारिक रूपमा अब जसले यातना दिए ती यातना दिनेहरूका प्रति कुनै कारवाही होला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, अब हामीले के गरेका छौँ भन्दाखेरि अहिले रुल अफ ल, कानुनको शासनको लागि हाम्रो प्रतिबद्धता हो। मानव अधिकार तथा न्यायका लागि हामी प्रतिबद्ध भएर लड्नेछौँ र हिजो तपाईँको चाहिँ के भनेदेखि 17,000 मान्छेको बलिदानपछि यो मुलुकमा जुन किसिमले एउटा चाहिँ लोकतन्त्रको चाहिँ के भनेदेखि अगाडि बढिरहेको छ, जुन किसिमको चाहिँ एउटा शासन व्यवस्था र पद्धति अगाडि बढिरहेको छ, त्यसले नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्ने अभियान भइसकेको हुँदाखेरि यस्ता जुन किसिमले चाहिँ के भनेदेखि मानवता विरोधी कामहरू गरिरहनु भएको छ, तिनीहरू कानुनी दायरामा आउँछन्। यदि आएनन् भने जनताले उहाँहरूलाई सजाय दिन्छन् र यो सरकार र यसलाई चाहिँ के कठिन अवस्थामा पनि पुग्ने अवस्था सिर्जना हुन सक्छ।
हुन्छ, तपाईँलाई नै धेरै धन्यवाद। बोल्दै भयो नेपाली अभियानका अभियन्ता मध्येका एकजना।
धन्यवाद।
यहाँसँग चाहिँ म ज्ञानेन्द्र शाहीको जुन अवस्थाका विषयमा र आज के के भयो त्यो सोध्न चाहेँ। तपाईँ बिहानैदेखि उहाँसँगै हुनुहुन्छ।
आज बिहानैदेखि उहाँको स्वास्थ्यको चाहिँ डाक्टरहरूले अपडेट गरिरहेको छ र अहिले चाहिँ स्वास्थ्य चाहिँ सुधार उन्मुख रहेको अवस्था छ। तर पनि उहाँको चाहिँ खानेकुराहरू खाँदाखेरि भमिटिङ हुने, तपाईँको टाउकोमा शरीरमा चाहिँ धेरै चोटपटक लागेको कारणले खानेकुरा केही खान सकिरहनु भएको छैन र आज दिउँसो चाहिँ तपाईँको यहाँ एउटा चाहिँ काठमाडौँ जिल्ला अदालतमा चाहिँ लगेर आज चाहिँ 6 दिनको लागि चाहिँ म्याद थप गरिएको छ र म्याद थप गरे पश्चात फेरि पुनः यहीँ हस्पिटलमै रहेको अवस्था छ।
अब नेपालका लागि नेपाली अभियान यो मुद्दामा कसरी अगाडि बढ्छ?
निश्चय पनि अब नेपालको लागि नेपाली यो अभियान यो चाहिँ जुन एउटा हरकत भयो, जुन एउटा यो चाहिँ सोच्दै नसोचेको घटना भयो, यो एउटा घटनाले के प्रतिनिधित्व गराउँछ भन्दाखेरि नेपाली जनता जसले चाहिँ आफ्नो अभिव्यक्तहरू चाहिँ अभिव्यक्त गर्न नसक्ने, लोकतन्त्रको चाहिँ धज्जी उडाएको यो अवस्थामा कसरी जनताले चाहिँ लोकतन्त्रको चाहिँ प्रत्याभूत गर्न सक्छन् भन्ने एउटा चाहिँ घटनाले प्रश्न चिन्ह खडा गरिदिएको छ। र यो प्रश्न चिन्ह खडा चाहिँ कसले गर्यो त भन्दाखेरि सुनियोजित ढङ्गबाट गरिएको छ। किनभने हिरासतभित्र लगेर हिरासतभित्र चाहिँ एउटा चाहिँ तपाईँको मानवता विरुद्धको बर्बरता चाहिँ प्रदर्शन चाहिँ यो सरकारले, यो प्रशासनले देखाएको छ।
हुन्छ, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी राष्ट्रिय ट्रमा सेन्टर परिसरमा छौँ र यहाँ हामी ज्ञानेन्द्र शाहीका केही समर्थकहरू, भ्रष्टाचार विरोधी अभियन्ताहरूसँग हामी कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, हामी एकजना सञ्चारकर्मीका नाताले मात्र होइन, एकजना नागरिकका नाताले हैसियतले पनि यति चाहिँ भन्छौँ नै कि हिरासतमा लिइसकेपछि कसैलाई पनि यातना दिन पाइँदैन।